दर्शकवृन्द नमस्कार। सम्पूर्ण दर्शकलाई यस इन्द्रकमल टिभीमा स्वागत छ। आज हामी एउटा पहिला प्रारम्भिक रूपमै हामीले एउटा कुरा लिएर आएका थियौँ, त्यसलाई फेरि निरन्तरता दिनको लागि पुनः प्रस्तुत हुनुभएको छ हाम्रो केन्ट स्टेट युनिभर्सिटीका रिसर्चर एसोसिएट तिलक श्रेष्ठ। उहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार, नमस्कार।
विगतको दिनमा हामीले जुन उहाँको एउटा अन्तर्वार्ता राखेका थियौँ र त्यो अन्तर्वार्ता राखेको लगत्तै उहाँलाई प्राइम टिभीको जनता जान्न चाहन्छ र हालै एभेन्युज च्यानलको विशेष संवादमा उहाँको अन्तर्वार्ता हामी देख्न पाउँछौँ र सो अन्तर्वार्तामा उहाँले चाहेको जति कुरा अझ प्रस्फुटन गर्न नसकिएको हो कि भन्ने हामीलाई लागेको हुँदा आज फेरि पुनः उहाँलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। सर्वप्रथम त मैले उहाँको संक्षिप्त रूपमा परिचय पहिलाको रूपमा पहिलाकै जुन श्रृङ्खलामा भनिसकेको छु, फेरि त्यसलाई दोहोऱ्याउन त नपर्ला, तैपनि मोटामोटी रूपमा म संक्षिप्त रूपले भन्न चाहन्छु। उहाँ एउटा रिसर्चर एसोसिएट प्रोफेसर PhD गरेको हुनुहुन्छ। उहाँले दुई चारवटा कलेजहरूमा अमेरिकामै पढाउनुहुन्छ। अहिले उहाँ एउटा भ्याकेसनको लागि नेपाल आउँदै हुनुहुन्छ र केही समयपछि उहाँको फेरि गो ब्याक अमेरिका नै
अब
रहेको अवस्था छ होइन। आउनु जान त रहिरहनै पर्यो, किनभने नेपालको माटोलाई बिर्सिन थाल्यो भने जुन अहिलेको पुस्ताले पनि त्यही सिक्ला भन्ने हामीले डर मान्नुपर्छ। जुन तपाईँले जुन अहिले आफ्नो क्रियाकलापहरू गरिराख्नुपर्छ त्यसले एउटा नयाँ पुस्ताले पनि प्रेरणा पाओस् भन्ने हामी चाहन्छौँ।
हजुर, धन्यवाद, thank you.
र सर्वप्रथम त जुन तपाईँले अमेरिका बसे तापनि एउटा सनातन वैदिक हाम्रो यो हिन्दू धर्मलाई तपाईँले एकदमै जोरदारसँग नै कुरा राखिकन कि धर्म परिवर्तन एकदम सरासर गलत हो भन्ने कुराहरूलाई लिएर तपाईँले विभिन्न कार्यक्रमदेखि लिएर भेला सभामा मैले तपाईँको प्रस्तुति हेरेको छु। त्यसैलाई फेरि अझ विस्तृत रूपमा फेरि जुन टिभी हेरेर बस्नुभएका दर्शकहरूको लागि विश्लेषण गरिदिनु हुन म अनुरोध गर्न चाहेँ।
हजुर नमस्कार। हजुर चाहिँ प्रश्न गर्दै जानुहोस्, म त्यसमा चाहिँ बराबर त्यो के भन्छ उत्तर गर्दै जाउँला।
हजुर।
यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा कसो भयो भनेदेखि मेरो विषय त प्योर विज्ञान हो।
हजुर हजुर।
मेरो चाहिँ PhD चाहिँ सेटेलाइट रिमोट सेन्सिङ टेक्नोलोजीमा हो।
हजुर हजुर।
अनि म त्यो रिसर्च काम गरेर पढाउनु म त्यसैमा काम गर्छु।
हजुर।
तर यहाँ के भयो भनेदेखि अहिले नेपालबाट जुन अमेरिका आउँछन् धेरै नेपालीहरूमा आफ्नै देशप्रति चाहिँ अलि नकारात्मक सोच देखिन थालेको चाहिँ अब भयो।
हजुर। छ।
त्यसको चाहिँ अब के गर्ने भन्ने कुरा आयो। एक त यो किन भएको भन्नाले हाम्रो स्कुलमा कलेजमा जुन हामी पढाउँछौँ नि त्यही नै हाम्रो चाहिँ प्रब्लम छ। आफ्नो देशको प्रति चाहिँ के त हामी हाम्रो हेरिटेज के त हामी कहाँबाट आएको छौँ भन्ने चाहिँ के पनि नपढाउने। नपढाइसकेपछि अनि तपाईँ चाहिँ विद्वान मान्छे भनेपछि डिफाइन गर्ने, टाई लगाएर अङ्ग्रेजी बोल्यो भनेदेखि तपाईँ चाहिँ विद्वान भने पनि तपाईँ चाहिँ पाखे टाइपको जुन त्यो भयो नि।
हजुर।
भएको हुनाले आज जहाँ पनि कुरा गरेपछि सबका सब 10+2 पास गर्न साथै बाहिर पारिका अमेरिका नभए क्यानाडा नभए अस्ट्रेलिया भन्नेमा जुन त्यो कल्चरै डेभलप भएर आएको छ त्यसलाई बडा त्यो चाहिँ हाम्रो लागि चाहिँ नकारात्मक सोच भयो। अनि त्यो ब्याकग्राउन्डबाट आएको हुनाले मैले चाहिँ त्यहाँ के गर्छु भनेपछि हाम्रो हरेक साल नेपाली कन्भेन्सन हुन्छन्। अनि त्यसमा चाहिँ हाम्रो हेरिटेजको विषयमा जस्तै यस साल चाहिँ हामीले बौद्ध दर्शन भनेको के, अर्को साल चाहिँ शैव वा अद्वैत दर्शन भनेको के, अर्को साल वैष्णव वा द्वैत दर्शन के भन्ने खालको हाम्रो हेरिटेज के हो त भन्ने कुरामा चाहिँ म एउटा सेसन राख्छु। अनि त्यसमा मैले सिकाउने भने कि त्यो विषयमा सबले कुरा गर्ने, अनि म चाहिँ बिचमा चाहिँ त्यो को-भेन्डर भएर फेरि कुरा कहाँ जान्छ नि फेरि तानी ल्याएर त्यो के पनि मेन थिम म चाहिँ त्यो चाहिँ म मेरो टर्नमा त्यो भयो। अनि अर्को कुरा के छ भन्दाखेरि नेपालमा जुन प्रकारले रिलिजनबाट हामी जुन एट्याक भइरहेको छ नि त्यो कुरा हामीले बुझ्नुपर्छ। भनेको मतलब त्यो कुनैसँग झगडा गर्ने कुरा गरेको होइन कि किन के भएको छ भन्ने कुरा मात्रै हो। सबभन्दा घाँटी कुरा हामीले बुझ्नुपर्छ के भन्दाखेरि धर्म भनेको रिलिजन होइन। Let me repeat.
रिलिजन is not धर्म। त्यो कुरा एकदमै छुट्टा छुट्टै नै कुरा हुन्छ। अब धर्म भनेपछि तपाईँको वैष्णव, शैव, बौद्ध, तन्त्र, लोकालय, जैन, सिख, यो सबै धर्महरू हुन्। अनि हिन्दू धर्म भनेको एउटा धर्म नभएर यो सबै धर्म चाहिँ समष्टिकरण, कलेक्सन अफ अल the धर्मको कलेक्सनलाई चाहिँ हामी हिन्दू धर्म भन्छौँ। अब यो धर्म भनेको तपाईँको चाहिँ डक्ट्रिनाल हुन्छ। जस्तै म बौद्ध धर्म भन्ने साथै भगवान् बुद्धले के सिकायो भनेर अलिक थाहा पाउनु पऱ्यो नि त। म चाहिँ अद्वैत भन्न साथ नै भगवान् शिवले के सिकायो भन्ने थाहा पाउनु पर्छ नि त। तर हिन्दू भन्न साथ के पनि थाहा पाउनु पर्दैन, किनभनेदेखि हिन्दू शब्दका दुईवटा शब्द व्याख्या छ। एउटा हिमालयदेखि इन्दु सागर सबै मान्छे चाहिँ हिन्दू। अनि हिन्दूभित्र जति पनि त्यो के भन्छ स्पिरिचुअल डिसिप्लिन निस्कियो, त्यो सबैको चाहिँ समष्टिकरण हिन्दू भयो। अर्को चाहिँ हीन भावनाबाट, इन्फेरियरिटी कम्प्लेक्सबाट जो माथि ट्राई कोसिस गर्दैछन् उनीहरूलाई पनि हिन्दू, त्यो दुईवटा छन्। अब अर्को एउटा कुरा के त नभएको कुरा, त्यो चाहिँ गल्ती कुरा के भनेदेखि त्यो फारसी भाषामा चाहिँ सिन्धुलाई स नभएर ह भएको र हिन्दू भएको चाहिँ थाहै गल्ती कुरा हो। अब के भन्छ भने अब तपाईँ विचार गर्नुहोस् न, अब म तपाईँहरूलाई सोध्छु, फारसी भाषामा स छ कि छैन? दिएको छ छैन भने है, त्यो एउटा उनीहरूले कुरा भयो, अरू त पैसा दौडा दौड उसको पैसा लाग्ने बाटो भनायो उनीहरू त्यो शब्द मिल्दैन है। त एनिवे हरेक धर्मको लोकालय भन्नुहोस्, बौद्ध भन्नुहोस्, शैव भन्नुहोस्, यो सबै धर्मको चाहिँ बटम लाइन के हो त भन्ने कुरा है। जस्तै हजारौँ सङ्गीत छन्, गाना छन्, र सबै गानाको चाहिँ हजारौँ भए तापनि बटम लाइन भनेको ताल र सुर होइन, उठेर आउँछ नि। त्यस्तै धर्म पनि हरेक धर्ममा चाहिँ बटम लाइन भनेको सत्य के हो त भन्ने खोज, सिकिङ ट्रुथ। र दोस्रो चाहिँ इनर विकासको लागि गर्ने चाहिँ योग, गर्ने योग। अनि योगमा चाहिँ चार योग हुन्छन्। विचार गरेर जाने त्यसलाई चाहिँ ज्ञान योग, अनि हृदयबाट माया गरेर जाने भनेको भक्ति योग। अनि तेस्रो चाहिँ म के हो त, म खालि म रोबोट मात्रै हो त कि म चाहिँ जनावर मात्रै हो त भने भित्र चेतनाको कन्सियसनेसको जान भगवान् शिवले थर्ड आई राखेको छ नि, त्यो बाहिर हेर्नु भने भित्र हेर्नु पर्ने सिम्बोलिकली भित्र हामी कन्सियसनेस वा चेतनाको आफैले स्टडी गर्ने भनेको राज अथवा ध्यान योग। अनि यो तिनटै गरिसकेपछि जुन हामी बाहिर जुन काम गर्छौँ त्यो चाहिँ कर्मयोग भयो। कर्मयोग भन्नाले त्यो तिनवटा गरिसकेपछि अलिकति फरक पर्छ। अब त्यो काम गर्ने बेलामा पनि जहाँ हामी देख्छौँ अलिकति फरक पर्छ, त्यो भनेको कर्मयोग भयो, चारबाट भयो। अब विभिन्न धर्ममा के हुन्छ भन्दाखेरि यो विभिन्न जुन मैले कम्पनीको कुरा गरेँ नि, त्यो कम्पनीको चाहिँ कुनैमा अलिक बढ्ता कुनैमा कम्पिटिसन भएर जान्छ कि त्यहाँ। जस्तै द्वैत अथवा वैष्णवमा उनीहरूले चाहिँ बढ्ता कर्मयोग र भक्तियोगमा इम्फासिस गर्छ भने अब अरू पनि गर्छन्, त्यो कम त्यसमा बढ्ता गर्छन्। शैवमा ज्ञान बुझ्ने र तपाईँले चाहिँ राज वा ध्यानको उनी बढ्ता गर्छन्। अनि बोहरामा पनि शैव जस्तै हो, बोहरामा पनि ज्ञान र तपाईँको चाहिँ त्यो के भन्छ ध्यान वा राज गरिन्छन्। यसमा दुईवटा सानो पोलिटिकल कुरा म जोडिहालौँ। यहाँले चाहिँ कस्तो पनि मैले ठाउँ सुनेको छु भनेदेखि हामी बुद्धिस्ट, हामी हिन्दू होइनौँ, हिन्दू र बुद्धिस्ट अलग हो, त्यो थाहै गर्ने कुरा हो। बुद्ध धर्म भनेको हिन्दू धर्मभित्रको हो। साथै भनौँ भने बौद्ध धर्म चाहिँ शैव वा अद्वैतबाट साङ्ख्य, साङ्ख्यबाट बौद्ध निस्किएको छैन। अब भगवान् बुद्धले आफैले के भन्नुभएको छ, यसो धम्मो सनातनो, यो मेरो धर्म चाहिँ सनातन धर्म हो है, उहाँले सिकाउनु भएको छ है। ओम मणि पद्मे हुम वो त्यहाँ छँदै छ नि त। भगवान् बुद्धले सिकाएको त मेन त ध्यान गर्ने र विचार गर्नेमा जुन इम्फासिस गर्नु भएको छ त्यो त पहिलेदेखि हजारौँ वर्ष अगाडिदेखि थियो त। त्यो ध्यान गर्ने भनेको बुद्ध भगवान्ले सिकाएको होइन कि उहाँले सिकेर राम भगवान्ले सिकाएको मात्रै हो। अब खालि केमा के कुरा पर्यो भनेदेखि बौद्ध धर्ममा it is empirical भनेको मतलब विश्वासमा आधार गर्दैनन्। त्यो भएको हुनाले बौद्ध धर्म र शैवमा त्यो हेर्ने बाटो उल्टो परेको छ। त्यो भएको तपाईँ चाहिँ त्यो नै कुरा हो, कहाँबाट जाने कसरी जाने भन्ने कुरा हो। अब एकछिन त्यो समयमा निस्केर एकछिन चाहिँ एउटा काइन्ड अफ लाइक के भन्छ, के सिनारी कुरा गरौँ। म चाहिँ एउटा रेस्टुरेन्टमा गएँ, बसेर चाहिँ मैले खाना अर्डर गरेँ, अनि वेटर आएर गरमागरम खाना अगाडि राखिदियो। I'm very happy है हेरेपछि।
अटोमेटिकली म भित्र एउटा धन्यवाद दिने भन्ने कुरा आयो। धन्यवाद। अब त्यसलाई कसरी एक्सप्रेस गर्ने भन्ने कुरा आयो। दुईवटा बाटो छ। भगवान्ले खाना बनाएको तब भगवान्लाई धन्यवाद। अब त्यहाँबाट कुन चाहिँ अब खेतीवालले चाहिँ किसानले मेरो लागि खाना पकाए बनाए उमारे, को को चिन्दा चिन्दैन त्यही पनि कोही होला नि त, उहाँलाई पनि नमस्कार। अब भित्र चाहिँ कुकले पकाएको होला नि त है, उहाँलाई देखाएको त्यहाँ हेर्नु गएको त देखिन्छ होला, नमस्कार। अनि मात्र वेटरलाई है धन्यवाद तपाईँलाई भनेर मैले दिनु सक्छु। यो त यो बाटो भयो।
हजुर।
अर्को बाटो देउता चाहिँ कहाँ छ कहाँ छ, ताला चाहिँ किसान त फेरि कहाँको कहाँ छ, किन अगाडि भएको छाना चाहिँ पसललाई किन? त्यो भएको हुनाले मैले सबभन्दा पहिले धन्यवाद कसलाई दिन्छु भनेपछि वेटरलाई। अनि वेटरलाई हेर्नु चाहिँ त्यो भित्र जुन कुक छ नि त्यो भान्से, उहाँले मेरो धन्यवाद भनिदिनु होला है, मुख त देखाएको त त्यहाँभित्र छ नि त। अनि भएपछि किसान को छ उहाँलाई पनि धन्यवाद त्यो छ कि छैन थाहा छैन, त्यही पनि उहाँलाई पनि भगवान्लाई पनि नमस्कार भन्ने जुन छ नि त्यो बाटो फरक पर्यो नि त। कुरा त्यही नै हो। त्यो भगवान्लाई दिएर वेटरलाई दिने द्वैत वैष्णव, वेटरबाट गएर भगवान्लाई पछि त्यो भएदेखि छ भने चाहिँ भयो, त्यो खालि एङ्गलबाट फरक पर्यो है, फरक पर्यो। अब यो त तपाईँ सोधिहाल्नु, त्यसो भए अद्वैतले के भन्छ? अद्वैतले के पनि गर्दैन। किन भन्दाखेरि अद्वैत दृष्टिकोणमा खाने मान्छे, त्यो खाना ल्याउने मान्छे, त्यो खाना पनि एउटै हो, अर्को छैन। अद्वैत not to भनेपछि धन्यवाद भनेको त्यो कामै छैन। के भनेदेखि धन्यवाद दिँदा धन्यवाद दिने र लिने दुईवटा छुट्नु पर्यो नि त, छैन। त्यो हुँदाखेरि त्यो सबै नै एउटै भने मतलब खानु पनि एउटै, पकाउनु पनि एउटै, खानु पनि एउटै, सबै एउटै अद्वैत। त्यसमा गयो। अब त्यसमा चाहिँ यो कुरा चाहिँ हाम्रो पोलिटिकल कुरा भएर म अलिक एक त्यहाँ गर्छु। त्यसमा अब मेन त के कुरा भयो भनेदेखि अद्वैतमा यो हामी जे देख्छौँ त्यो चाहिँ संसार। अब हजुरको संसार मेरो संसार ठ्याक्कै मिल्दैन, अलिअलि फरक पर्छ, ओभरल्याप हुन्छ नि। झिँगा भयो, झिँगा पनि संसार, उसको र हाम्रो पनि अलिकति सर्टेन पार्ट ओभरल्याप गर्छ नि त। संसार संसार भयो। अनि अद्वैत के भन्छ भने यो संसार भनेपछि जो ठुलो ब्रह्म छन्, त्यो ब्रह्म यो सबै संसार आउँछ जान्छ भइरहेका हुन्छन्, तर अद्वैत त्यो ब्रह्ममा सबै छन्। त्यो भएको हुनाले शङ्कराचार्य के भन्छ भन्दाखेरि ब्रह्म सत्यम, संसार मिथ्या। यो चाहिँ रियल हो है। यो हामी जुन देख्छौँ त्यो चाहिँ टेम्पोररी, त्यो पनि रियालिटी नै हो, तर कम कम खालको रियालिटी भन्ने अद्वैत। अब बौद्धले के भन्छ? अब बाबा मैले त्यो ब्रह्म देखेकै छैन, छ कि छैन त्यो पनि थाहा छैन। हामीले संसारमै बसेर बस्नुपर्छ, इम्पिरिकल विश्वास आत्मा नजाने भनेको हुनाले बौद्धले के भन्छ भन्दाखेरि त्यसो भए आत्मा होइन, संसारमा कहाँ आत्मा छ त, देख्ने त मैले कहाँ छ, कोही छैन, त्यो भएर अनात्मा है। त्यही कुरा हो। अब एङ्गल मात्र फरक। अब हजुरलाई एउटा कुरा एउटा इक्जाम्पल दिउँ। त्यो यो झन् जेम्स बन्ड फिल्म है, त्यसमा चाहिँ सन कनरी भन्ने पहिलेको एक्टर के खुब चला एक्टर। अब तपाईँले चाहिँ जेम्स बन्ड फिल्ममा जेम्स बन्डलाई फिल्म है, जेम्स बन्डलाई ए मिस्टर बन्ड तपाईँले चाहिँ यो सन कनरी भन्ने मान्छे चिन्नुहुन्छ भनेर सोध्यो के भन्छ? उसले छ भन्दैन। किन भनेदेखि त्यो फिल्मको रियालिटीभित्र सन कनरी मान्छे छैन, तर ऊ आफै एक्टर हुँदाखेरि क्यारेक्टर फिल्मको रूपमा हेऱ्यो भनेदेखि त त्यहाँ त जेम्स बन्ड छ, त्यो सन कनरी छैन। तर रियालिटी त ब्रह्मको हिसाब गऱ्यो भनेदेखि त जुनसुकै क्यारेक्टर पनि त्यो सन कनरीबाट आयो नि त, होइन त? त्यो फरक फरक परेकोमा कुन चाहिँ तपाईँले फ्रेमवर्कबाट जाने भन्ने कुरा आयो कि त्यो चाहिँ। अब अर्को पनि कुरा के गर्छ भन्दाखेरि हाम्रो चाहिँ छ नि बुढा नीलकण्ठ नारायण, उसको शब्दको अर्थ के त? भगवान् त्यसको के भयो त? बुढा भनेपछि ओल्ड म्यान, बुढो भने होइन, नो, बुद्ध भने नेवारहरूले बुद्ध भन्दाखेरि खस गुरुले चाहिँ बुढा सुनेकोले बुढा नीलकण्ठ नाम गर्यो। बुद्ध नीलकण्ठ भनेको वा महादेव नारायण भन्दाखेरि हाम्रो हिन्दू धर्मभित्रका नेपालमा सबभन्दा बढ्ता चलेको तिनवटा धर्म त्यो भित्रका अर्को होइन, बुद्धिस्ट हामीलाई बौद्ध धर्म, शैव वा नीलकण्ठ धर्म र नारायण वैष्णव, त्यो सबै मिसाएर यो है हाम्रो भनेर हाम्रा पुर्खाले त बनाएरै देखाएको छ नि त। त्यो छना छनी पनि हामीले किन छाला गर्ने है? त्यो हुँदाखेरि त्यो यो पाटोमा पछि म फेरि
त्यही त, हजुरलाई के लाग्छ यो विवाद ल्याइरहेको कसले हो?
कहीँ त कहीँ त योजना रूपमा त केही भएको होला, किन पहिला थिएन। एउटा यो नेपाल काठमाडौँ एउटा यस्तो ठाउँ हो जहाँ तपाईँको बुद्धिस्ट होइन, तपाईँको अझ जोडिनु पर्दा इस्लाम सुद्धा पनि मिलेरै बसेको अवस्थामा होइन, बिचमा अहिले यति पनि द्वन्द्व आयो कि होइन बौद्ध धर्म अलग्गै हो, हिन्दू धर्म अलग्गै हो, हामी अलग्गै हौँ भन्नेहरू छन्।
छैन। हो, त्यही छन्। त्यसमा चाहिँ यसो गर्छु, यो इस्यु छ नि इम्पोर्टेन्ट इस्यु, म I like to address, त्यो म चाहिँ जान्न चाहन्छु। त अर्को कुरा दुई तिनवटा कुरा सकेपछि म फेरि त्यसमा आउँला, त्यो प्रश्न राख्छु है। त्यो इम्पोर्टेन्ट कुरा छ म त्यो गर्छु। अब हाम्रोमा अलिकति म ब्याक ट्र्याक गरौँ। हाम्रो धर्ममा चाहिँ छोटकरी गऱ्यो भने कि सबभन्दा पहिले लोकालय, अनि द्वैत, अनि अद्वैत, अनि बौद्ध, अनि तन्त्र। अरू पनि छन् तर आजको लागि छोटकरी। लोकालयले के भन्छ भन्दाखेरि सत्य के हो त अथवा के देखिन्छ भन्ने कुरामा देखेको मात्र सत्य हो, नदेखेको कहाँ कहाँ छ भन्ने कुरालाई हामी त्यसबाट हुनसक्छ छैन त भने होइन कि, तर हामीले डिसिजन गर्ने बेलामा त्यो आँखाले नदेखेको कुराबाट डिसिजन गर्ने होइन कि जे छ त्यसबाट डिसिजन गर्ने। त्यो भएको हुनाले भगवान् छ छैन भन्ने कुरा चाहिँ उनीहरूको लागि चाहिँ म्युट अथवा चाहिँ they don't deal that. कसै छ भनेदेखि त्यसमा तपाईँको प्रमाण के छ भनेर सोध्छु मैले। त्यसो भए जिन्दगीको चाहिँ मकसद वा चाहिँ गोल के त भनेपछि म्याक्सिमाइजिङ ह्याप्पिनेस फर अल, यो मेरो लागि मात्र होइन। भनेपछि के खाना छ भनेदेखि हामी बाटेर खा भनेदेखि ह्याप्पिनेस सबैको बढ्छ कि बढ्दैन त त्यसो है। हुँदाखेरि म्याक्सिमाइजिङ अफ एक्सपिरियन्सियल ह्याप्पिनेस, स्वर्गमा गएपछि मरेको स्वर्गमा जाला त्यस्तो खालको ह्याप्पिनेस भयो अलिअलि गुलियो खालि गुलिनेस हुनुपर्छ एक्सपिरियन्सियल। अनि मेरो पर्सनल मात्र भने कि सबैको एक्सपिरियन्सको कुरामा जान्छ। चाहिँ तपाईँको उनीहरू चाहिँ धेरै मासु खान्न, किनभने खसीलाई खसीको त त्यहाँ मलाई मिसन लाग्यो भने खसीलाई प्रब्लम भयो नि त होइन। त्यो चाहिँ त्यो भयो लोकहरूले छोटकरी भने मैले चाहिँ। द्वैत वैष्णवमा के छ भन्दाखेरि भगवान नारायण शङ्ख चक्र गदा पद्म, शङ्ख डेक्लरेसन कि चाहिँ उद्घोष कि डिभिनिटी छ, विश्वास कुरो है, यो चाहिँ प्रमाण छैन। 2 नम्बर चक्र, हामी चाहिँ यो संसार मैले बनाएँ, भगवान्ले बनाएको। थर्ड गदा म प्रोटेक्ट गर्छु, म यसलाई चाहिँ के भन्छ सम्हाल्छु, म चाहिँ प्रोटेक्ट गर्छु। अनि 4 पद्म भनेपछि हामी ह्युमन बिइङले, हामी मानवले चाहिँ भगवान्तिर जाने बेलामा चाहिँ प्रेम वा भक्तिमा जाने बाटो यो भयो द्वैत। अनि त्यसमा दुईवटा भयो, भगवान् उता, हामी चाहिँ क्रिएसन, अनि उहाँ चाहिँ क्रिएटर। अनि कसरी सम्बन्ध छ त, जसरी आमा र नानीको बिचमा जुन सम्बन्ध छ त्यो भएको हुनाले भगवान् विष्णुको नारायणबाट त्यो के भन्छ, यता के भन्छ भाइ, त्यो नाभिबाट भनेबाट चाहिँ यो सिम्बल उल्टा पऱ्यो। त्यो सिम्बल के भन्दाखेरि भगवान् र क्रिएटर र क्रिएसन हामीको सम्बन्ध भनेको जसरी आमा र नानी बिचमा छ प्रेमको सम्बन्ध भयो नि त, त्यो भयो। यो छोड्नु भने चाहिँ द्वैत भयो। द्वैतमा मैले अहिले भर्खर भने जस्तै यो संसार पनि रियालिटी हो, तर योभन्दा पनि अझ ठुलो रियालिटी अद्वैत त्यो मतलब चाहिँ ब्रह्म छन् भन्ने कुरा भयो। अब यहाँ यो कुरा पनि अलिक क्या भने कि भगवान् शिवलाई संहारको देवता भन्छन्। अब त्यो भन्नासाथै माथि के बुझ्छ भनेपछि शङ्कर आएर ध्वस्त पार्ने बिगार्ने भन्ने म गएको थियो, त्यो थाहै गलत
विचार उतातिर ढल्क्यो
होइन, विचार त्यसै विचार देवताको। अब हजुरको सोध्नु, यो औषधि टाउको दुख्ने औषधि त्यो खाएपछि नरहेको टाउको दुख्ने हो कि दुखेको टाउको ठिक हुने हो त? होइन, औषधिको काम त दुखेको टाउकोले ठिक पार्ने हो नि त, उल्टो भयो नि। संहारको देवता भनेपछि हामी मरेपछि के हामी टोटल्ली अनाहिलेट भयो, हामी सबै गयो, हामी चाहिँ खतमै भयो भन्ने जुन हामीभित्र डर छ नि, भगवान् शिव त्यसको औषधि हो त्यो होइन भनेर देखाउँछ है। त्यो उल्टो पल्टो हामी बुझेको त होइन, त्यो कुरा हामी पनि भयो। अब त्यो अब के हुन्छ भन्दाखेरि भगवान् शिवले के गर्नुहुन्छ त भन्ने कुरा के भन्छ भन्दाखेरि तपाईँ दाउरा बाल्नुहोस्, सबै बलेर गयो, खरानी बाँकी हुन्छन्, उनीलाई छैन है सबै गएको छैन, अलिक त खरानी बाँकी हुन्छ नि, त्यो खरानी टिकाउ सिम्बलको कुरा भयो। भनेको मतलब के भन्दाखेरि हामी जे देख्छौँ त्यो संसार हो, संसार माथि सुरु हुन्छ खतम हुन्छ भइरहेका हुन्छन्, तर त्योभन्दा पनि बाहिर निस्केर हामी ब्रह्मको लेभलमा पुग्यो भनेदेखि त त्यो संसार माथि तल जाने जाने चाहिँ त्यो त टेम्पोररी मात्रै कुरा भयो। जस्तै मैले त्यो फिल्मको एक्ट गर्दाखेरि जेम्स बन्ड आउँछ जान्छ, फिल्म सक्छ सुरु हुन्छ सक्छ नि त, तर सन कनरी एक्टर जसले पनि भइहाल्छ नि त, त्यो क्यारेक्टर पो माथि गयो। त्यस्तै भन्नु खोजे अब जसले पनि भन्न सक्छ नि, मरेपछि स्वर्ग जान्छ भन्न सक्छ, प्रमाण के त? अहिले प्रमाण के त? त्यहाँ भगवान् शिवले चाहिँ ध्यान गर्यो भनेदेखि संसारबाट निस्केर चाहिँ ब्रह्म त थाहा पाउन सकिन्छन् भन्ने कुरा हो। त्यसैले शिवले चाहिँ जुन त्यो मन्त्र अथवा चाहिँ विधि दिनुभयो त्यसबाट अलि नै यो कुरा हामी थाहा पाउन सकिन्छ। ध्यान गरेर भित्र गएपछि जुन कन्सियसनेस गएपछि अनि अहिले त तपाईँ अलग्गै, म अलग्गै, उहाँ अलग्गै, उहाँ अलग्गै नि, तर कन्सियस लेभलमा तल पुगेपछि हामी एउटै हुन्छ। अनि ब्रह्ममा पुगेपछि त्यो होल थिङ नै वान, not two, दुईवटा छैन, एउटा है। अब त्यो अद्वैतलाई हामी दुई तिन किसिमले बुझ्न सक्छौँ। एउटा तपाईँको अगाडि एउटा चाहिँ एकदम रङ्गिन चङ्गिन कपडा हेरेँ, मैले आँखाले कपडा हेर्दैछु होइन, अनि आँखा हेर्नेको सब्जेक्टिभ भयो, त्यो हेर्ने पऱ्यो। अनि यो त के हो, अब्जेक्ट पऱ्यो नि त। अब अब्जेक्ट पछाडि के छ त? कपडा पछाडि चाहिँ कपास होला, कपास पछाडि मोलिकुल होला, मोलिकुल चाहिँ इलेक्ट्रोन होला, त्यो त छँदै जानै जान्छ नि त। यतापट्टि के छ? आँखा छ, आँखापट्टि इन्फर्मेसन गएर दिमागमा गयो, विचारमा आयो, मनमा गयो, त्यो भएर जान्छ नि त। यस्तो एकापट्टि अब्जेक्टिभ अब्जेक्टिभ, यतापट्टि सब सब्जेक्टिभ भयो नि। अनि अद्वैतले के भन्छ भनेपछि अल्टिमेटली यो पनि एउटै हो, अब्जेक्टिभ र सब्जेक्टिभ एउटै। अनि त्यो कसरी थाहा पाउनु त भनेपछि अनि ध्यान गरेपछि मात्र थाहा पाइन्छ। भने मतलब म कन्सियस भित्र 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 पसेको यो यस्तो पोजिसन आउँछ कि everything one, that's Advaita, not two. अहिलेसम्म त कपडा र आँखामा फरक छ नि त, पछि गएर एउटै भएपछि अद्वैत not two. त्यो दुई तिन किसिमबाट बुझ्न सकिन्छ नि, त्यो छोरी भयो। अब यसमा चाहिँ म चाहिँ अलिकति गएर बोर्डमा जाउँ। मैले हजुरलाई भने जस्तै अद्वैतमा ब्रह्म त हामी बुझ्न सक्दैनौँ, किनभनेदेखि हामी संसारमा भएको हुनाले त्यहाँको ब्रह्म त त्यो लार्जर भयो नि त। तर संसारमा बसे तापनि ब्रह्मका दुई डाइमेन्सन अथवा दुई आयाम हामी बुझ्न सक्छौँ। एउटा आयाम भनेको चाहिँ कन्सियसनेस वा चेतना, अर्को आयाम भनेको प्रकृति। प्रकृति कन्सियसनेसलाई एन्थ्रोपोमोर्फिजम वा मानवीकरण गऱ्यो भने शिव, सिम्बोलिकली लिङ्ग, अनि प्रकृतिलाई मानवीकरण गऱ्यो भनेदेखि पार्वती, सिम्बोलिकली योनि, दुईवटा भयो। अनि दुईवटालाई सँगै हामी त्यसैले हामी के भन्छ शिव मन्दिरमा भन्ने त्यो भएपछि त्यहाँ लिङ्गम र योनिसँग राखेका हुन्छ नि त। एउटा चाहिँ कन्सियसनेसको, अर्को चाहिँ प्रकृतिको चाहिँ सिम्बोल भयो त्यो। अब भए दुईवटा त हामीले थाहा पाउन सक्छौँ। अनि त्यसबाट भित्र गएपछि अनि ब्रह्म भएपछि अनि सबै तपाईँले बुझ्नुभयो, नम्बर एक। दुई नम्बर, वास्तवमा हामीले चाहिँ बुझ्ने भन्ने शब्द युज गर्नु मिल्दैन, किनभने बुझ्ने भनेको इन्टेलेक्चुअल एक्सर्साइज। मैले कुरा बुझेँ है, दुई र दुई जोड्दाखेरि चार भए बुझेँ बुझेँ भन्ने कुरा इन्टेलेक्चुअल भयो नि त। तर यो भनेको रियालिटी भनेको त्यो भनेको अझ लार्जरमा छ क्या त्यो। त्यो भएन चाहिँ रियलाइजेसन भन्ने शब्द युज गर्छन्, त्यो पनि वास्तवमा चाहिँ शब्द नभएर युज गर्ने हो है, त्यो शब्द पनि छैन। अब त्यो भएको हुनाले त्यो भयो त्यो। अब त्यहाँबाट चाहिँ साङ्ख्यले के भन्छ त, त्यो कपिल मुनिबाट आएको के भन्छ भन्दाखेरि तपाईँले चाहिँ ब्रह्म भन्ने बुझ्न सक्दैन भनेर थाहा पाएपछि त अब के भयो, बेकारमा के किन आउने भने अब के गर्नु भन्दाखेरि यसका जुन त्यो दुईवटा आयामहरू बुझ्न सक्छौँ नि, त्यसलाई मात्र हामी हेरौँ भन्ने साङ्ख्य। अनि भगवान् बुद्ध बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि उहाँ चाहिँ यो साङ्ख्यको चाहिँ निर्वाणी लिनिएजमा उहाँ चाहिँ दीक्षित भएर बस्नुभएको थियो। अनि त्यो बेलासम्म चाहिँ उसले भने गुरुले भने यस्तो भने भन्नु पर्ने भयो। अनि आफै बुद्धत्व प्राप्त भइसकेपछि त्यो भन्नु पऱ्यो नि, now he can answer, अनि आफैले चाहिँ जवाब सक्नु भयो कि। अनि त्यो भनेको के भन्छ भने तथागत भन्ने शब्दको अर्थ के भन्दाखेरि म गएर आइसकेँ भने मतलब मैले ब्रह्म चाहिँ थाहा भइसक्यो मलाई। अनि त्यो भनेको के भन्दाखेरि त्यो बोलाउन सकिँदैन, किनभने यो भनेको इन्टेलेक्ट भन्दा पनि माथि कुरा भएको हुनाले यसले बोलाउन सकिँदैन। तर एकदम छोटकरीमा एकदम आनन्द खेलाउँ भन्ने कुरा गरे है। अनि अर्को चाहिँ तिमीहरू चाहिँ सबै यो किसिमले सपनामा छौ, म चाहिँ अवेकेन्ड है। जस्तै त्यो गो ब्याक टु जेम्स बन्डको कुरामा, जेम्स बन्डको फिल्मभित्र त विभिन्न क्यारेक्टर चरित्र हुन्छ नि त, कोही लड्या कोही भाग्या कि नाना थरी भइरहेको हुन्छ नि त। त उनीहरूको त साँच्चै नै लाइफमा गयो भने त्यो वरित्र खालि एक्टिभ गरायो उनीहरूभित्रको कुरा भनेको एक किसिमले सपनाभित्रको कुरा भयो। साँच्चीको उसको लाइफमा गयो भनेदेखि सन कर्णको लाइफमा गयो भने त ए यो त म होइन, म त त्यहाँ एक्टिङ पो राखेको भन्ने कुरा आयो नि त।
यो फरक त यो फरकलाई चाहिँ अहिले जुन मैले भनेको कुरा भयो, यो भनेको खालि पोइन्टर मात्रै हो। मैले भनेको यही नै हो भन्नु मिल्दैन, किनभने यो पनि अहिले हामी कुरा गर्दा हामी यो अहिले त हजुर वार्तालाप भइरहेको छ, यो त हाम्रो संसारभित्रै भयो नि त्यो कुरा अनि भयो। यो त खालि बाटोको जो छ है भनी देखाउनु मात्रै हो, त्यहाँ त आफै जानुपर्ने भयो है। अनि अब बौद्धले चाहिँ के गर्छ भनेपछि त्यसमा पनि अझ अलिकति काट्छ होइन, त्यो चेतना सेतना पनि त अलिक गाह्रो पर्छ कुरा बुझ्नु भाइ। त्यो भएको हुनाले हामीले यो संसारभित्र नै बसेर गर्नुपर्छ। संसारभित्र गर्नु भए पनि यो संसारमा आत्मा भन्ने छैन त, त्यो बेला अनात्मा। अब त्यहाँ दुईवटा कुरा, ब्रह्मले के भन्छ, शङ्कराचार्य के भन्छ भन्दाखेरि ब्रह्म सत्यम जगत मिथ्या, यो सच हो, यो चाहिँ त्यो भनेको खतम भने होइन कि रियालिटी चाहिँ कमजोर होला बौद्धको उल्टा गर्छ, त्यहाँ पनि हेर्ने त्यो चाहिँ तपाईँको चाहिँ वाइट लाइफ पहिले धन्यवाद गरिरहेको छु, पहिले गर्ने त्यो भनेको पछि आएको त्यो भएर यसमा ब्रह्मसर कुरा चाहिँ नगरौँ, त्यो हामीले थाहा पाउँदैनौँ। सो don't waste time भन्दा कि भएको अगाडि भएको गरौँ न, त्यहाँ पनि हुन्छ। त्यो निर्वाण भनेको जुन शब्द युज गरिन्छ भनेको मतलब संसारभित्र पनि काम गरेर पनि हामी बाहिर निस्कन सक्छौँ। अब बाहिरको चाहिँ डिफाइन गर्नु हुने त्यो हो कि
त्यही त मान्छेहरूले यो कुरा नबुझिकनै धर्मप्रति जुन चेतना जाग्नु पर्ने अवस्था छ नि त, त्यो चिज नभइकन अब मैले अघि पनि तपाईँलाई त्यो प्रश्न गरेँ, म फेरि दोहोऱ्याउन चाहेँ तपाईँलाई कि कसको प्रभावबाट यो जुन डेमोलाइज भइरहेछ
अब म एकछिनमा आउँछु, त्यो एकछिनमा आउँछु त्यो के क्वेसन। अर्को त्यो रिलिजनको विषयमा कुरा गरेपछि अलिक कुरा ठ्याक्कै भन्छ, नभए भन्दैन। अब त्यसको अब तन्त्र पनि कुरा म एकदम तन्त्र कुरा गर्छु। तन्त्र के भन्छ भन्दाखेरि हामी एकैचोटि चाहिँ 7 लेभलमा हामी रियलाइज छौँ। हाम्रो रियालिटी चाहिँ तपाईँको 7 लेभलमा we exist. सबैभन्दा तल मूलाधार, त्यो भनेको purely physics, solid liquid gas. अब मलाई चाहिँ धर तोडेर फाल्यो भने तल सलिड लिक्विड ग्यास छुट्टै खत्तम है, त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो जिउ भए तापनि उसलाई कन्ट्रोल गर्ने भनेको ल भनेको फिजिक्स केमिस्ट्री म्याथ त्यो बायोलोजी भयो। त्योभन्दा चाहिँ एक लेभल माथि आयो भनेदेखि जनावर जस्तो हामी पनि एक किसिमले बाँदरकै सन्तान हुन त त्यो ठ्याक्क त मिल्दैन, त्यही पनि बाँदर सन्तान भयो, पूर्वज बाँदरको पूर्वज हाम्रो पूर्वज एउटै हो है।
पूर्वज चाहिँ एउटै हो,
एक हो। अब त्यसमा चाहिँ के हुन्छ भनेपछि उनले कहाँ पनि ज्ञान भने हुन्छ, उनले कहाँ पनि विवेक भने हुन्छन्, तर एकदम सानो मात्रामा। त मेन र तिनवटा खाना, सेक्युरिटी, बाघ आउने भाग्ने होइन, 3 नम्बर चाहिँ प्रोक्रिएसन भोलि छोराछोरीको लागि तिनवटा उनीहरूको चाहिँ मेन प्राइम उनीहरूको चाहिँ त्यो हुन्छ नि। हामी पनि त्यस्तै हो, खानु पऱ्यो, बस्नु पऱ्यो, आधा घन्टा भाग के गर्नु पऱ्यो, भाग्नु पऱ्यो, नानी पाउनु पऱ्यो भन्ने जुन प्राइम लाइफ छ नि, त्योभन्दा चाहिँ थर्ड लेभलमा चाहिँ राजा सर भने चाहिँ हामी पनि राजा जस्तो भन्ने इगोको कुरा आउँछ। मलाई अरूले भनेको, मैले भने अरूले मानोस्, अरूले मलाई राम्रो मान्छे भन्ने ठानोस् भन्ने खालका जुन त्यो इगो सम्बन्धी कुरा छ नि, त्यो थर्डमा भयो है। अनि थर्डबाट चारौँमा भएपछि अनि तपाईँको चाहिँ प्योर तपाईँको चाहिँ प्रेमको कुरा आउँछ। त्यसमा राधा कृष्णको सिम्बोलिजम भयो, त्यसमा चाहिँ त्यो मेरो उसको भने हुँदैन र त्यो लेभलमा चाहिँ अद्वैत जस्तै त्यो म अरू पनि छुट्टिँदैन, मैले उसलाई माया गरेको म छुट्टिँदैन, त्यो एकै हुन्छ त्यो। अनि पाँचौँमा एउटा वाणी वा कुरा बुझ्ने भएपछि चाहिँ त्यहाँ चाहिँ सरस्वती माताको त्यहाँ आउँछ, अनि इन्टेलेक्ट चाहिँ बुझ्ने पाँचौँमा। अनि 6 र 7 दुईवटा छ, त्यो चाहिँ बुझ्न सकिँदैन, 6 7 बुझ्न सकिँदैन। त्यो भए ताको लगाएर त के भन्छ भन्दाखेरि त्यो 6 र 7मा जाने बाटो छ, योगमा जाने हो है, त्यहाँ पुगेर आफै थाहा पाउने। र 6मा के हुन्छ भन्दाखेरि आफ्नो इन्डिभिजुअलिटी हुन्छ, त्यो पारङ्गत भइसक्यो, निर्वाण भइसके पनि, मुक्त भइसकेपछि उसको इन्टेलेक्ट अब इगो अथवा इन्डिभिजुअलिटी रहन्छ। अनि सातौँमा पुगेपछि सहस्त्रार त्यसमा चाहिँ इन्डिभिजुअलिटी हराएर युनिभर्सै भन्छ जान्छ, त्यो चाहिँ तन्त्रको भयो। अब त्यसबाट के फाइदा त? अब यसमा चाहिँ म पनि गर्छु, के भन्छ भन्दाखेरि जति तलको हाम्रो भनौँ न अब आफ्नो हातमा इनर्जी छ नि सक्छ, जति हायर लेभलमा तपाईँले युज गर्नु बढ्ता फाइदा हुन्छ, प्रफिट धेरै हुन्छ। जति तलमा तपाईँले युज गर्नुभयो त्यो चाहिँ तपाईँको रिटर्न चाहिँ कम आउँछ, कम आउँछ। त्यो भएको हुनाले बुद्धिमत्ता भनेको सकेसम्म माथिमै युज गर्ने, नम्बर 1। 2 नम्बर यो 7को साथै डिभाइनै हो, यो खराब त्यो राम्रो होइन, 7को साथै राम्रो त्यो डिभाइनै हो। त्यसो भए कसले चाहिँ तपाईँलाई चाहिँ डिमान्ड गर्यो भनेदेखि उसलाई चाहिँ सकेसम्म यो हाम्रो 47 सालको प्रजातन्त्र आयो, आफ्नो कुरा राखेर इलेक्सन जित्नु त प्रब्लम छैन नि। 52 सालले मान्छे मान्नु थाल्यो है। कस किन भन्दाखेरि कम्युनिजम वा मार्क्सिजममा अर्को कुरा सुन्ने कुरा छैन। प्रजातन्त्र भन्दा साथ नै अर्को कुरालाई तपाईँ मान्नु पर्दैन, तर कसै कुरा सुन्नुपर्छ नि त। अनि बाध्यता गर्नु पाइने न, उनीहरूलाई एक्सेप्टेबल छैन। यसमा पनि त्यस्तै हो। इन्डियामा हेर्नु न, 50-60 हजार मन्दिर भड्काएर माथि मोस्क बनाउनु, किन भन्दाखेरि हामी सुपेरियर भएकोमा चाहिँ प्रुफ के त? तिमीहरूको चाहिँ मन्दिर ध्वस्त पारेर माथिबाट मोस्क बनायो त प्रमाणै त्यही हो, उनीहरूको हिसाबमा प्रमाण थियो है।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा म फेरि हजुरलाई केही यस्तै जिज्ञासाहरू राख्दै फेरि भलाकुसारी गरौँला।
हजुर।
हजुरलाई नमस्कार।
नमस्कार, नमस्कार हजुर। मेरो कोही त्रुटि भयो भने क्षमा पाऊँ। अरू सबलाई नमस्कार, thank you. मेरो खालि भनाइ के छ भन्दाखेरि हाम्रो धर्म के कुरा हो भन्ने बुझ्नुपर्छ र रिलिजनले बनाएको कुरा बुझ्नुपर्छ। अहिले हामीलाई भएको प्रब्लम के भन्दाखेरि तिनवटा रिलिजन हामीले अट्याक भइरहेको छ। नम्बर 1 क्रिस्चियनिटी, नम्बर 2 कम्युनिजम वा मार्क्सिजम, नम्बर 3 चाहिँ तपाईँ इस्लाम अलिक तलै छ। त्यो कुरा हामी मैले झलकको कुरा गरेको होइन, मिलेको कुरा हो, तर के हो त भन्ने बुझ्नु मात्रै कुरा गरेको सबै हुन्छ।